नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बेमौसमी वर्षाका कारण देशले असाधारण कष्ट भोग्दै बाढी र पहिरोमा परी 48 जनाको मृत्यु, 31 जना बेपत्ता, 1400 भन्दा बढी परिवार विस्थापित भएको सरकारको तथ्याङ्क। बाढी पहिरोमा परी ज्यान गुमाएका प्रति परिवारलाई सरकारले 2 लाख रुपियाँ दिने, उद्धार व्यवस्थापन र राहतमा उच्च सक्रियता देखाई काम गर्न प्रधानमन्त्री देउवाको निर्देशन। र देउवा नेतृत्वको गठबन्धन सरकारको 100 दिन पूरा, सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना। अब समाचार विस्तारमा। 4 दिनदेखिको अविरल वर्षाका कारण गएको बाढी पहिरोबाट देशभर 48 जनाले ज्यान गुमाएका छन्। गृह मन्त्रालयका अनुसार 11 जिल्लाका 48 जनाको बाढी तथा पहिरोका कारण मृत्यु भएको हो। बाढी र पहिरोका कारण सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा सबैभन्दा बढी क्षति पुगेको छ। मन्त्रालयका अनुसार बाढी तथा पहिरोबाट कालीकोटमा 1, बैतडीमा 4, डडेलधुरामा 1, डोटीमा 9, हुम्लामा 6 जनाको मृत्यु भएको हो। यस्तै प्युठानमा 1, धनकुटामा 6, सुनसरीमा 2, पाँचथरमा 6, इलाममा 11 र उदयपुरमा 1 जनाको ज्यान गएको छ। यस्तै डोटीमा 1 जना, बझाङमा 23 जना, प्युठानमा 2 जना र इलाममा 5 जना बेपत्ता भएको पनि मन्त्रालयले पुष्टि गरेको छ। यस्तै 7 जिल्लाका 23 जना घाइते भएका छन् भने 20 घरमा बाढी पहिरोले क्षति पुर्याएको पनि मन्त्रालयले जनाएको छ। अझै केही दिन मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै पहिरोमा परी इलाममा थप 12 जनाको ज्यान गएको छ। पहिरोले पुर्याउँदा फाकफोकथुम गाउँपालिकामा एकै परिवारका 4 सहित 5 जनाको ज्यान गएको छ। फाकफोकथुम 3 आमचोकमा एकै परिवारका 4 जनाको पहिरोले पुरेर ज्यान गएको जिल्ला प्रशासन कार्यालय इलामले जनाएको छ। पश्चिमबाट मौसम बदलिँदै पूर्वतर्फ वर्षा सुरु भएको छ। महाशाखाका अनुसार आज पूर्वी नेपालमा भारी वर्षाको सम्भावना रहेको छ। पश्चिम क्षेत्रमा हल्कादेखि मध्यम वर्षा हुने महाशाखाको अनुमान छ। यसैबीच विपत्तिमा परेकाहरूको उद्धार र व्यवस्थापनका लागि हेलिकप्टरसहित नेपाली सेना, नेपाल प्रहरी, जनपद प्रहरी खटिएका छन्। पाकेको धान भित्र्याउन ठिक्क पारिएका बेला भारी वर्षा भएपछि कृषक सबैभन्दा बढी मर्कामा परेका छन्। सरकारले बाढी पहिरोमा परी मृत्यु भएका परिवारलाई राहत दिने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले बाढी पहिरोमा परी मृत्यु भएका परिवारलाई राहत र क्षतिपूर्ति दिने निर्णय गरेको हो। बैठकले परिवारको एकजना मात्रै मृत्यु भएको अवस्थामा प्रति परिवार 2 लाख रुपियाँ र एकजना भन्दा धेरैको मृत्यु भए प्रति व्यक्ति थप 1 लाखका दरले राहत दिने निर्णय गरेको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिनुभयो। उहाँका अनुसार बाढी पहिरोमा परी घाइते भएकाहरूको सरकारले निःशुल्क उपचार गर्नेछ। त्यस्तै मन्त्री परिषद बैठकले अवरुद्ध सडक, विद्युत र सञ्चारलाई सुचारू गर्ने निर्णय समेत गरेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि परिचालित हुन विपद व्यवस्थापन परिषदलाई निर्देशन दिनुभएको छ। राहत र पुनर्स्थापनाका लागि बजेटको अभाव नहुने गरी व्यवस्था गर्न अर्थ मन्त्रालयलाई समेत उहाँले निर्देशन दिनुभयो। बुधबार बसेको विपद व्यवस्थापन परिषदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार निर्माण भएको 100 दिन पूरा भएको छ। सरकारले 100 दिन निकै उपलब्धिमूलक भएको दावी गरेको छ। प्रधानमन्त्री देउवाको सचिवालयले 100 दिनमा कोभिड-19 को खोप अभियानमा निकै ठूलो प्रगति भएको जिकिर गरेको छ। सरकारले नेपाल पहिला परराष्ट्र नीति अवलम्बन गरेको र खोप कूटनीतिमा तुलनात्मक सफलता हात पारेको दावी समेत गरेको छ। देउवाले केही समय अघि मात्रै मन्त्री परिषदलाई पूर्णता दिनुभएको थियो। विवादमा मुछिएपछि उद्योग मन्त्रीले राजीनामा दिनुभएको छ। हाल उद्योग मन्त्रालय प्रधानमन्त्री देउवा आफैले राख्नु भएको छ। गठबन्धन सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गत असोजको तुलनामा कार्तिकमा 10% भन्दा बढी ब्याजदर बढाएका बैंक तथा वित्तीय संस्थाले पुनः ब्याजदर परिमार्जन गर्नुपर्ने भएको छ।
राष्ट्र बैंकले परिपत्र मार्फत उक्त निर्देशन दिएको हो। तरलता अभाव रहेको भन्दै बैंक तथा वित्तीय संस्थाले मनपरी रूपमा ब्याजदर बढाएपछि राष्ट्र बैंकले परिपत्र जारी गरेको हो। नयाँ व्यवस्था अनुसार अब बैंक तथा वित्तीय संस्थाले अघिल्लो महिनामा प्रकाशन गरेको ब्याजदरको तुलनामा 10% भन्दा बढी परिवर्तन गर्न पाउने छैन। गत असोजको तुलनामा कार्तिकमा बैंक तथा वित्तीय संस्थाले 25देखि 30% सम्म ब्याजदर बढाएका थिए। साताको चौथो कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा उच्च वृद्धि देखिएको छ। आज 60.56 अङ्कको वृद्धिसँगै नेप्से 2571.66 अङ्कमा पुगेको छ। त्यस्तै 2 अर्ब 76 करोड बराबरको कारोबार भएको छ। मंगलबार नेप्से परिसूचक 77.33 अङ्कले घटेर 2510.73 बिन्दुमा अडिएको थियो। आजको कारोबारमा 6 कम्पनीका लगानीकर्ताले भने कमाएका छन्। त्यस्तै आखु खोला जलविद्युत कम्पनीको सेयरमा 10%को वृद्धि देखिएको छ। चीनमा सन् 2023मा आयोजना एएफसी एसियन कप छनौटको अन्तिम चरणको खेलहरू एकै स्थानमा आयोजना हुने भएको छ। एसियाली फुटबलको सर्वोच्च निकाय एएफसीको छनौट अन्तर्गतको अन्तिम चरणको खेलहरू होम एन्ड अवेको आधारमा नहुने जनाएको हो। एएफसीले अन्तिम चरणको खेलहरू सिंगल राउन्ड रोबिनको आधारमा केन्द्रीकृत मैदानमा खेलाइने जनाएको छ। कोरोना भाइरस महामारीका कारण उत्पन्न चुनौतीहरूलाई ध्यानमा राखी सम्बन्धित सबै सरोकारवालाहरूको सुरक्षालाई प्राथमिकता दिएर एएफसी कार्यकारी समितिले यस्तो निर्णय गरेको हो। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।